म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere. यति बेला हामी दोस्रो इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2024 कार्यक्रमका सचिव हुम गैरेसँग कुराकानी गर्दैछौँ।
खाली सिउँदो सिन्दुरले भर्ने हो, सँगै बाँच्ने सँगसँगै मर्ने हो, बजे सानो लगनका बाजा। भारतमा रहेर नेपाली गीत सङ्गीतमा लागि परिरहनुभएका, काम गरिरहनुभएका कलाकार र चाहिँ नेपालमै रहेर काम गरिरहनुभएका कलाकारको बिचमा एउटा मित्रता कायम गर्नको निम्ति पनि र उहाँहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले, उहाँहरूलाई सम्मानित गर्ने उद्देश्यले इन्डो नेपाल सुजन म्युजिक अवार्ड को चाहिँ आयोजना गरेको छ र त्यसको दोस्रो सिजन पनि यो भारतकै नयाँ दिल्लीमा सम्पन्न हुँदैछ। र त्यसैको पूर्व सन्ध्यामा भोलि 26 जनवरीको अवसर पारेर नेपालका ख्यातिप्राप्त कलाकारहरूको साथमा यही भारतको नयाँ दिल्लीको प्यारेलाल भवनमा एउटा बृहत चाहिँ साङ्गीतिक कार्यक्रमको चाहिँ आयोजना गरेको छ। र
खासमा यो कार्यक्रम भारतमा गर्दै गर्दा खास जनवरी 26 र 27 नै हामीले किन चुज गऱ्यौँ र यसबाट हामीले चाहिँ उहाँहरूलाई जसरी प्रोत्साहनको दोहोरो भूमिका खेलिराखेका छौँ, यसबाट हामीले अपेक्षा चाहिँ के गरेका छौँ?
खासमा मैले अघि पनि भनि नै हालेँ, नेपाली कला संस्कृति र भारतको कला संस्कृतिलाई एक खालले चाहिँ एउटै मञ्चमा एउटा नेपाली र भारतीय संस्कृति चाहिँ पनि एउटा झल्कियोस्, हेर्न पाइयोस् भन्ने कुरा पनि हो। र अर्को चाहिँ भारतले यसरी खुसियाली मनाइरहँदाखेरिमा त्यो खुसी नेपालीले पनि किन नसाट्ने भन्ने पनि हो अर्को उद्देश्य। र अर्को उद्देश्य भनेको चाहिँ यो अवार्ड कार्यक्रम भनेको हाम्रा अग्रज जति पनि कलाकार हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने, सम्मान गर्ने कार्यक्रम हो र अनुजहरूलाई पनि यसले प्रोत्साहित गर्ने कार्यक्रम हो। त्यो कारणले गर्दाखेरिमा 26 जनवरी नै किन राखियो भनेर भन्दाखेरिमा एउटा यो खुसीको क्षण, एउटा गणतन्त्रको चाहिँ आभास भारतले गरेको क्षणमा चाहिँ भारतमा पनि धेरै नेपालीहरू हुनुहुन्छ, लाखौँ लाखको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ। त्यो चाहिँ खुसी सँगसँगै नेपाली कला संस्कृतिसँग पनि उहाँहरूलाई त्यो इन्भाइरोमेन्टमा चाहिँ घुलमिल बनाउनको निम्ति पनि यो कार्यक्रमको आयोजना गरिएको हो।
भोलि हुने कार्यक्रमको तपाईँ एउटा महत्त्वपूर्ण व्यक्ति, कार्यक्रमकै सचिव, त्यति मात्रै होइन, तपाईँ आफैमा एउटा धेरै समय अनुभवी पत्रकार, त्यति मात्रै होइन, गायन क्षेत्रमा, नेपाली गायन क्षेत्रमा चाहे गायकको रूपमा होस् चाहे सर्जकको रूपमा होस्, आफ्नो भूमिका अब तुलना गर्ने खासै माध्यमहरू चाहिँ देखिँदैन। तपाईँले यसलाई चाहिँ नजिकैबाट निहाल्दै गर्दा अथवा भारतमै रहेर जो गायन क्षेत्रमा रहनुभएका, सर्जक क्षेत्रमा रहेका व्यक्तिहरूलाई काठमाडौँमा स्थापित गराउनका लागि अथवा नेपालमा स्थापित गराउनका लागि पनि पहल गर्दै हुनुहुन्छ कि?
अवश्य पनि, किनकि जस्तै अब यो सम्मान, यो अवार्डले चाहिँ जति पनि गीत सङ्गीतमा लागेका अग्रज स्रष्टाहरूलाई एउटा यो सम्मानले अझ दीर्घकालसम्म चाहिँ लाग्नलाई पनि एउटा प्रेरणा दिन्छ र नयाँ आउने साथीहरूलाई पनि जसरी सम्मानित गर्दैछौँ, प्रोत्साहित गर्दैछौँ, त्यसले अझ गीत सङ्गीतमा सशक्त भएर लाग्नको निम्ति चाहिँ ऊर्जा प्रदान गर्नेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र यस कार्यक्रम मार्फत पनि धेरै कलाकारहरू जसरी भारतमै रहेर यहीँ न्यू दिल्ली, गुडगाउँ यही आसपासमा रहेर, नोएडा आसपासमा रहेर यहीँ कर्म गरिरहनुभएका तर गीत सङ्गीतमा लागि परिरहनुभएका धेरै कलाकारहरूलाई पनि हामीले चाहिँ नेपालमा लगेर उहाँहरूलाई स्थापित पनि गरेका छौँ। पछिल्लो चरणमा पनि सुजन म्युजिक प्रालीकै पहलमा राम परियारलाई हामीले यहीँबाट अहिले नेपाल लगेर पनि उहाँ अहिले स्थापित भएर राम्रोसँग चाहिँ अर्घाखाँचीकै हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले राम्रो कलाकारको रूपमा स्थापित हुनुभएको छ र यस्ता खालका धेरै कलाकारहरूले प्रोत्साहन गरेर पछिल्लो समयमा गोविन्द पौडेल भाइ पनि होइन इन्डियामा रहेर पनि धेरै राम्रो गरिरहनु भएको छ। नेपालमै जहाँसुकै देश विदेश उहाँको पनि चर्चा भइरहेको छ। लगायत धेरै कलाकारहरू बाल प्रतिभाहरूदेखि लिएर इन्डियामा रहेर चाहे अभिनयको क्षेत्रबाट होस्, चाहे गीत सङ्गीतको क्षेत्रबाट होस्, गीत सङ्गीतको जुनसुकै पाटोमा रहनुभएका कलाकारहरूलाई पनि यस्तो खालको साङ्गीतिक कार्यक्रमहरूले, यस्तो खालको अवार्डका कार्यक्रमहरूले अवश्य पनि चाहिँ नयाँलाई चाहिँ ऊर्जा प्रदान गर्नेछ र पुराना दिग्गजहरूलाई चाहिँ अझ यसले चाहिँ दीर्घकालसम्म चाहिँ यो गीत सङ्गीतमा लाग्नको निम्ति अझ उत्साहित गर्नेछ, अझ ऊर्जा प्रदान गर्नेछ जस्तो चाहिँ मलाई लाग्छ।
जसरी हामी भोलिका कार्यक्रमहरू कसरी गर्दैछौँ, भोलिको कार्यक्रमको रूपरेखा के छ र पर्सिको कार्यक्रमको रूपरेखा चाहिँ थोरै जानकारी गराउनु न।
अब भोलि 26 जनवरीको दिन हामीले यो भारतको नयाँ दिल्लीको प्यारेलाल भवनमा साँझ दिनको 3 बजेबाट अब साँझसम्मै एउटा साङ्गीतिक कार्यक्रम हुन्छ, नितान्त साङ्गीतिक कार्यक्रम। त्यो कार्यक्रममा नेपालबाट अत्यन्तै ख्यातिप्राप्त लोकप्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। लोकप्रिय वरिष्ठ लोकदोहोरी गायक इन्द्र जीसी, वरिष्ठ लोकदोहोरी गायिका शर्मिला गुरुङ, अत्यन्तै पछिल्लो समयमा मौलिक गीतहरू गाएर सबैको मनमुटु जित्न सफल गायक कुमार पुन लगायत दर्जनौँ कलाकारहरू नेपालबाट आउँदै हुनुहुन्छ र उहाँहरूको प्रस्तुति राख्नेछौँ। र सँगसँगै भारतमा रहनुभएका पनि धेरै कलाकारहरूको प्रस्तुति त्यहाँ हामी चाहिँ राख्नेछौँ। बाल प्रतिभाहरूदेखि लिएर नृत्यहरूदेखि लिएर कमेडियनहरूदेखि लिएर धेरै भारतमा रहेर पनि गीत सङ्गीतमा सङ्घर्ष गरिरहनुभएका प्रकाश शर्मादेखि लिएर मोडल कुसुम राणाहरू लगायतका सबैका प्रस्तुतिहरू पनि हामी त्यहाँ समेट्नेछौँ। र भोलिको कार्यक्रम नितान्त यो गीत सङ्गीतसँग केन्द्रित हुन्छ र नितान्त उहाँहरूलाई चाहिँ एउटा साङ्गीतिक मनोरञ्जन चाहिँ प्रदान गर्ने खालको कार्यक्रम भोलिको रहेको छ भने पर्सि 27 गतेको दिन लाजपत नगरमा लाजपत भवनमा चाहिँ दोस्रो इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2024 को चाहिँ अवार्ड वितरण कार्यक्रम रहेको छ। नेपाली गीत सङ्गीतको त्यसमा पनि नितान्त लोकगीत र लोकदोहोरीसँग सम्बन्धित 37 विधामा चाहिँ हामी त्यो अवार्ड वितरण गर्दैछौँ र 37 विधाका उत्कृष्ट 5 मनोनयन हामीले काठमाडौँको अनामनगरमै एउटा कार्यक्रम गरेर उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिसकेका छौँ र उत्कृष्ट 5बाट उत्कृष्ट 1 बन्नुहुने कलाकारहरूलाई चाहिँ हामी त्यहाँ प्रोत्साहित गर्नेछौँ। र त्यति मात्रै नभएर उत्कृष्ट अवार्ड मात्रै नभएर जुरी अवार्ड हुनेछ, अनि पब्लिक चोइस अवार्ड हुनेछ, प्रोत्साहन अवार्ड हुनेछ लगायतका धेरै अवार्डहरू पनि हामी वितरण गर्नेछौँ। सँगसँगै त्यहाँ ख्यातिप्राप्त गीत सङ्गीतमा लामो समयदेखि योगदान गरिरहनुभएका वरिष्ठ गायक गायिकाहरूलाई, पत्रकारज्यूहरूलाई अनि मोडलिङ क्षेत्रमा काम गर्नुभएका मोडलहरूलाई पनि हामी त्यो अवार्ड बाहेक उहाँहरूलाई फेरि विशेष सम्मानको पनि कार्यक्रम रहेको छ। र त्यो कार्यक्रमको बिचबिचमा, अवार्डको बिचबिचमा पनि नेपालबाट आउनुभएका लोकप्रिय कलाकारहरूको प्रस्तुति पनि हामी राख्नेछौँ। त्यो खालको कार्यक्रम रहेको छ।
जसरी यति ठुलो कार्यक्रम हुँदै गर्दा, भारतमै हुँदै गर्दा यो भारतमा रहेको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भूमिका छ कि छैन, अथवा यहाँ रहेको नेपाली नियोगको पनि भूमिका छ कि छैन, अथवा नेतृत्व यस कम्पनीले गर्दैछ, अथवा यहाँको केही व्यवसायीहरू अथवा सामाजिक क्षेत्रमा अगुवाई गर्नुभएका नेतृत्वकर्ता व्यक्तिहरूको चाहिँ भूमिका छ कि छैन, यसबारेमा जानकारी गराउनु न।
यो चाहिँ खासमा आयोजकको रूपमा नितान्त सुजन म्युजिक प्राली नै रहेको छ र यसलाई सघाउनको निम्ति सहयोगीको रूपमा चाहिँ यहाँका चाहिँ केही सङ्घ संस्थाहरू जुन नेपालदेखि भारतमा आएर सङ्घर्ष गरिरहनुभएका धेरै यहाँ चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो प्रकृतिका संस्थाहरू दर्ता गरेर विभिन्न खालका रचनात्मक कामहरू र गीत सङ्गीतसँग सम्बन्धित कामहरू पनि गर्दै आइरहनु भएको छ। करिब 6वटा संस्था चाहिँ एउटा सहयोगी अथवा सहआयोजकको रूपमा चाहिँ रहनु भएको छ। यहाँको चाहिँ अब लाली गुराँस, अनि त्यस पछाडि गएर यहाँको चाहिँ लाङ्गाली मगर ग्रुपको समाज रहेको छ लगायतका धेरै करिब 6वटा संस्था चाहिँ सहआयोजकको रूपमा रहेको छ। र सँगै सघाउन चाहिँ हामीलाई नेपाल टेलिकमले पनि केही सपोर्ट गरेको छ। सँगसँगै यहाँका चाहिँ केही व्यवसायीहरू, होटल व्यवसायी साथीहरू, कोही यातायातका व्यवसायका साथीहरूले पनि सक्दो चाहिँ सहयोग गर्नुभएको छ। र चाहिँ भोलिको कार्यक्रम चाहिँ एउटा हामीले चाहिँ त्यसलाई पास चाहिँ पास, भिआइपी पास, भिभिआइपी पास टाइपले त्यो ग्रेडिङ गरेको छौँ। त्योमा पनि कतिले चाहिँ त्यो पास मार्फत पनि आफ्नो चाहिँ सहयोग गर्नुभएको छ। र ठ्याक्कै यही भन्ने ठुलो त्यस्तो सहयोग चाहिँ छैन। नेपाल एमबिसीको पनि लोगो चाहिँ छ, तर नेपाल एम्बेसीले पनि केही चाहिँ सहयोग गर्ला, किनकि महामहिम राजदूतज्यू नै कार्यक्रमको चाहिँ प्रमुख अतिथि पनि हुनुहुन्छ र चाहिँ यो नितान्त एउटा व्यक्तिगत कम्पनीले कार्यक्रम गरिरहँदा खास त यो त दूतावासको पनि काम हो, यो कला संस्कृति जोगाउने। त्यो हिसाबमा यसभन्दा अगाडिको वर्ष पनि उहाँहरूले हातमाइलो गर्नुभएको थियो, यो वर्ष पनि केही सहयोग गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएका छौँ। र नितान्त दिल्लीवासी चाहिँ नेपाली मूलका आदरणीय जति पनि हाम्रा व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले नै हामी यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ।
त्यहाँ सहभागी हुँदै गर्दा हामीले कतिको टिकट काट्ने अथवा हामी फ्रीमा जान पाउँछौँ भन्ने पनि हुनसक्छ अथवा के छ, यस सम्बन्धी थोरै जानकारी गराउनु न।
खासमा चाहिँ त्यो हाम्रो सहआयोजकहरू हुनुहुन्छ, यहीँको दिल्लीवासी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खोल्नुभएको संस्था छ, त्यहाँ चाहिँ धेरै नेपालीहरू आबद्ध हुनुहुन्छ। अनि त्यो 6वटा सहआयोजक मार्फत चाहिँ हामीले सबैको घर घरमा हामीले चाहिँ पास पुर्याइ पनि सकेका छौँ। र त्यो पास मार्फत चाहिँ उहाँहरूले सक्दो आफूले यति नै मूल्य भनेर तोकिएको चाहिँ छैन, इन्ट्री फी यति नै भन्ने चाहिँ छैन, तर चाहिँ कार्यक्रमलाई चाहिँ सक्दो सहयोग गर्नुहोस्। अब नसक्ने साथीहरूलाई पनि स्वागत छ, तर पनि त्यसरी चाहिँ हामीले चाहिँ पासहरू चाहिँ हामीले पुर्याइसकेका छौँ। र हलको पनि अब क्यापेसिटी अब त्यति चाहिँ अब धेरै छैन, अब उहाँहरूको अब कति सहभागिता हुन्छ होइन, तर दिल्लीमा त धेरै हुनुहुन्छ हाम्रो कलाप्रेमी, गीत सङ्गीतलाई माया गर्ने साथीहरू। त्यो कारणले गर्दाखेरिमा पनि हामीले चाहिँ यति नै मूल्य भनेर चाहिँ तोकेका छैनौँ।
भनेपछि यति नै मूल्य भन्ने छैन। यहाँ भएको चाहिँ जो सहयोजकको रूपमा रहेका 6वटा संस्थाहरूले भिआइपी पासको चाहिँ कोअर्डिनेसन गर्नुभएको छ।
छैन, तर संस्थाहरूले कोअर्डिनेट गरिरहनु भएको
यदि यो पास नपुगेको अथवा सम्पर्कमा नपुग्नु भएको तर चाहिँ त्यहाँ आउन चाहने व्यक्तिहरूले भोलि नै शुल्क तिरेर भित्र जानुपर्ने हुन्छ अथवा शुल्क नतिरे पनि हुन्छ अथवा अन्य केही व्यवस्था छ कि?
होइन। हामीले चाहिँ अब त्यस्तो जानकारी नपाउनु भएकोहरूले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, दिल्ली आसपासमा हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी यो कार्यक्रममा चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। र यो कार्यक्रमको अध्यक्ष सुजन म्युजिक प्राली अनि इन्डो नेपाल सुजन म्युजिक अवार्डकै अध्यक्ष आफैमा लोकप्रिय गायिका जमुना राणा अनि यस कार्यक्रमका संयोजक आदरणीय कुमार थापा दाई विगत 10-15 दिनदेखि नै यही कार्यक्रमको म्यानेजमेन्टको सिलसिलामा भारतमै हुनुहुन्छ, न्यू दिल्लीमै हुनुहुन्छ र उहाँहरूले पनि एक खालले चाहिँ सर्कुलेट गरिसक्नु भएको छ, त्यो खालको तयारी गरिसक्नु भएको छ। र चाहिँ जतिले निमन्त्रणा पाउनु भएको छैन यो कार्यक्रम हेरिरहनु भएको उहाँहरूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। र आउनुहोस्, एउटा चाहिँ राज्यले गर्नुपर्ने यो काम, यो कार्यक्रम दूतावासले गर्नुपर्ने कार्यक्रम एउटा चाहिँ संस्थाले, एउटा चाहिँ प्राइभेट लिमिटेड कम्पनीले यत्रो कार्यक्रमको चाहिँ आयोजना गरेको छ। त्यसमा चाहिँ हजुर पनि आउनुहोस्, हातेमालो गर्नुहोस् अनि सँगै बसेर रमाइलो गरौँला। म यसै कार्यक्रम मार्फत पनि भोलिको कार्यक्रममा उपस्थित हुनको निम्ति म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
तपाईँसँग अझै मैले क्लियर गर्ने भएँ, भोलि आउने व्यक्तिले टिकटै रहेनछ, सम्पर्कै भएन भने अझै पनि कन्फ्युजन हुन सक्छ। त्यति बेला इन्ट्री गर्दै गर्दा न्यूनतम शुल्क लाग्छ अथवा भित्र बस्ने पासको चाहिँ व्यवस्था हुन्छ?
त्यो पासको व्यवस्था हुन्छ, हाम्रो गेटमै पासको व्यवस्था हुन्छ। त्यसमा चाहिँ यति उति शुल्क भन्ने चाहिँ छैन, आफ्नो स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ। सहयोगै नगर्ने साथीहरूलाई पनि हामी गेटमा चाहिँ पास उपलब्ध गराउँछौँ। र पास अब किनकि हल धेरै ठुलो छैन, खुल्ला कार्यक्रम भएको भए जति मान्छे पनि गर्न सकिन्थ्यो। त्यो अब अलिकता सबैलाई चाहिँ पनि अब त्यो हलभित्र लैजान पनि सम्भव छैन। त्यो कारणले गर्दा अधिकांश पासहरू वितरण भइसकेका छन् र अब कति खाली हुन्छ त्यति हामी मान्छेहरूलाई चाहिँ दर्शकहरूलाई भित्र ल्याउने प्रयास गर्ने।
जसरी यहाँनिर अब मैले क्लियर बनाउन चाहेँ, जति पास वितरण भइसकेको छ हलको क्यापेसिटी हेरेर यदि त्यो हलको व्यवस्थापन पुरा भइसकेको छ भने एउटा प्रकृति रह्यो, यदि रहेको छैन भने र पास नपुगिरहेको छ भने आवश्यकता अनुसार पास उपलब्ध गराएर पास लिएर चाहिँ भित्र जाने व्यवस्था छ, तर यति नै शुल्क भन्ने चाहिँ छैन।
छैन, छैन, एकदमै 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 त्यो चाहिँ छैन। त्यसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई पनि त्यो कार्यक्रम हेर्नबाट वञ्चित अवश्य पनि गराउने छैनौँ। र सबैलाई जो जसले निमन्त्रणा पाउनुभएको छैन यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो कार्यक्रममा चाहिँ उपस्थितिको निम्ति पनि म हार्दिक अनुरोध पनि म गर्न चाहन्छु।
अन्त्यमा केही भन्नुपर्ने छ कि?
अन्त्यमा अब धेरै कुराहरू आइसकेको छ र भोलिको कार्यक्रममा सबैलाई चाहिँ निमन्त्रणा पनि गर्न चाहन्छु र आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नको निम्ति पनि म हार्दिक अपिल गर्न चाहन्छु। र भोलिको कार्यक्रम एकदमै अत्यन्तै महत्त्वपूर्ण र विशेष रहनेछ। त्यो कारणले गर्दाखेरिमा यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हजुरहरूको समयमै उपस्थिति हुनुहुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु र सबैलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र यो अवसर प्रदान गरिदिनु भयो अर्घाखाँची.com लगायत हजुरलाई पनि म मनैदेखि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
मैले तपाईँसँग अन्त्यमा एउटा सानो गीत सुन्न चाहेँ।
खाली सिउँदो सिन्दुरले भर्ने हो, सँगै बाँच्ने सँगसँगै मर्ने हो, बजे सानो लगनका बाजा, लगनका बाजा, तिमी मेरी दुलाई रानी, म तिम्रो दुला राजा। अत्यन्तै चर्चित गीत, सपना गाएर मैले गाएको गीत, मेरो आफ्नो लय तथा शब्द सङ्कलन। भोलि म त्यो कार्यक्रमको म र पिएन सापकोटाजी होस्टिङमा हुन्छौँ र होस्टिङ भए तापनि हाम्रो पनि प्रस्तुति रहनेछ। त्यसैले पनि कार्यक्रममा चाहिँ उपस्थित हुनको निम्ति म फेरि पनि आग्रह गरेँ।
धन्यवाद। पक्कै पनि यी र यस्ता खाले धेरै गीत सुन्नका लागि र नेपाली कला संस्कृति भारतमा पनि छ। भारतमा एउटा पुस्ता जन्मिएर जो नेपाल पुगेकै छैन अथवा कलाकारलाई मात्र अनलाइनमा अथवा एल्बममा देखेको छ, टेलिभिजनमा देखेको छ भने भोलि चाहिँ देख्ने अवसर भारतको नयाँ दिल्ली स्थित प्यारेलाल भवनमा रहनेछ। सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी पनि त्यहाँ रहनेछौँ, तपाईँहरू पनि आउनुहोला, हामीहरू तपाईँसँग पनि जोडिनेछौँ र प्रत्यक्ष तपाईँसँग रहेको सल्लाह सुझाव अथवा गुनासाहरूलाई पनि हामीले लिने प्रयत्न गर्नेछौँ भने आयोजकसँग पनि हामी सँगै रहनेछौँ। साथमा यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि सबैको साथ सहयोग सहकार्य रहिरहोस्। कार्यक्रम सफलताको शुभकामना सहित अहिलेको रिपोर्टलाई भने यहाँ पनि चाहन्छु। डिहारी सुमन, अर्घाखाँची.com, नयाँ दिल्ली, भारत। नमस्ते।